3टा गाविस जोडेर चुरे गाउँपालिका बनेको हो। त्यति बेला पनि हामी चाहिँ अन्यलमै थियौँ, यो सञ्चारबाट वञ्चितै थियौँ। अहिले पनि तपाईँको चाहिँ बर्सातको समयमा तपाईँ जानुहोस्, 2-3 दिन अस्ति हामी गयौँ, तपाईँको 3 दिनसम्म बर्सात मौसम गडबड भयो, तर 3 दिनैसम्म हामी त्यो ठाउँमा सञ्चारबाट पनि वञ्चित भयौँ। हेर्नुहोस्, एउटा चाहिँ नाम सुगम भए तापनि तर कति पीडा छ, सञ्चारले पनि हामी पछाडि छौँ। त्यहाँका जनताहरू अमिला, तपाईँको बेलौती, कागती अनि विमौसमी तरकारी, तर समस्या के भनेपछि सिँचाइको अनि यातायात ढुवानी, धेरै कुराहरू, खानेपानीमै समस्या छ। भौगोलिक बनावट पनि अब तपाईँको चाहिँ जगातीबाट वडा कार्यालय जानलाई हामीलाई कति लाग्छ भन्नुहुन्छ भनेपछि एक दिनभरि लाग्छ। एउटा वडाको मात्रै मैले समस्या कुरा गरेँ हुँ, तर गाउँपालिका जानुहुन्छ भनेपछि त तपाईँको कम्तीमा 10,000 रुपियाँ तपाईँ हालेर जानु पऱ्यो। हेर्नुहोस्, स्थानीय सरकार किन नहोस्, प्रदेश सरकार किन नहोस्, सङ्घ सरकार किन नहोस्, चुनावका बेला जनताहरू आउने, सबै भइहाल्छ भन्ने, अघि पछि फर्केर नआउने, हाम्रो पीडा यही। दुई चारवटा योजनाहरू त्यही पालाका अध्यक्षले यो चाहिँ भनेर चाहिँ देखाउने इतिहास हो, त्यो चाहिँ खासै चाहिँ देखिएको मलाई लाग्दैन। हेर्नुहोस्, त्यसमा तटबन्धन भन्ने उहाँको माग थियो, त्यो पनि युँका त्युँ छ। रिठो खोला हुँदै बिबिनगर भन्ने बाटो, त्यो पनि अब खासै जो द्रुतगतिमा जाने हो, स्पिडमा जाने हो, त्यो केही पनि देखिएको छैन। सिँचाइ पहिला हुँदो भत्किएर तहस नहस, त्यहाँ कसले हालिदिने, कसले बनाइदिने, कसले उहाँको आवाज बोलिदिने, चाहिँ अब पहुँचका आधारमा जाने हुन् योजनाहरू पनि। आफ्नो मान्छे, तेरो मान्छे, मेरो मान्छे छ नि त्यो प्रवृत्ति, हजुरहरू सबैलाई थाहा छ नि त्यो कुरा। अनुगमन गरेर बाँडिएको अहिलेसम्म देखिएकै छैन। जस्तो चाहिँ घरमा महिला र चाहिँ वृद्धभन्दा अरू कोही छैन, किन त्यो पऱ्यो त? त्यो कुरालाई चाहिँ सम्बोधन गर्ने कि नगर्ने राज्यले? रणनीतिक योजनाहरू बनाएर त्यसको पनि समाधान गर्नुपर्ने हुन्छ। म आफ्नो निम्ति राजनीति गर्ने होइन, म 2 जना, 3 जना, 4 जना, 5 जना पब्लिकको गर्न सकुला, जनताकै गर्ने। मैले तपाईँले देख्नु भएको छ, तपाईँले भोलि देख्नुहोला, म जतिखेर पनि तपाईँको चाहिँ दिउँसो कहिल्यै दोकानमा हुँदैन, कहिल्यै पसलमा हुँदैन। 1 2 3वटा काम मेरा दैनिक 3-4वटा परिराखेका हुन्छन्। हेर्नु,
आगामी दिनमा गाउँपालिकाको नेतृत्व लिन फेरि तयारीमै हुनुहुन्छ।
हामी अघि पछि पनि काम गर्छौँ, पार्टीले खटाउने दिन पनि गर्छौँ, अघि पछि पनि गर्छौँ हामी काम जनताको। त्यो भएको हुँदाखेरिमा अब यो सास छँदासम्म आस भन्छन्, भइ नै राख्छ।
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्नेछौँ टीकाराम ढुङ्गानासँग। उहाँ नेपाली कङ्ग्रेसको नेता तथा समाजसेवी हुनुहुन्छ। उहाँसँग विशेष गरी उहाँको पछिल्लो गतिविधि र पार्टीका गतिविधिसँगै विशेष गरी जिल्लाको चुरे गाउँपालिकाको पछिल्लो स्थिति, जसरी उहाँ 2074 सालमा गाउँपालिका अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, झिनो मतले पराजित हुनुभएको थियो। पछिल्लो 7 वर्ष, करिब 7 वर्ष पुगेको छ स्थानीय सरकार आएको। पछिल्लो 7 वर्ष स्थानीय सरकारको नेतृत्वकर्ताले जिल्लाको चुरे गाउँपालिकाको स्थिति र त्यहाँका नागरिकको जीवनस्तर कति परिवर्तन गर्नसम्म भ्याए लगायतका जनताका समस्याका विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ, के गर्दै हुनुहुन्छ आजभोलि? राजनीतितिर दौडिराख्नु भएको छ अथवा आफ्नो क्षेत्रमा हुनुहुन्छ, व्यवसायतर्फ बढी सक्रिय हुनुहुन्छ, के छ?
मेरो दुइटै कुराहरू छ। राजनीतिकतर्फ पनि म गइरहेको हुन्छु, साथीहरू दुख बिमारी भएर आउँछन्, उनीहरूको सेवामा पनि लागिराखेका हुन्छु भने आफ्नो सानो व्यापार छ त्यतातिर पनि लागिराखेका हुन्छु। चुरेकै साथीहरूसँग सम्पर्क भइकन अहिलेसम्म हामी अगाडि बढिरहेका छौँ। जस्तो कोही बिमारी भएर आएका हुन्छन्, कोही प्रशासनतिर आएका हुन्छन्, कोही विद्युततिर आएका हुन्छन्, धेरै काममा आएका हुन्छन्, बिचराहरू सानोतिनो कुराहरू नबुझेर त्यत्तिकै फर्किनु परेको हुन्छ। तिनीहरूलाई कति सकिन्छ गुहार्ने, सहयोग गर्ने, पठाउने, ती कुराहरूमा लागिरहेको छु। अन्य कुराहरू अब चाहिँ पहाडतिर जाने, 2 नम्बर अस्ति भर्खरै हामी 2 नम्बर वडातिर गयौँ, 4 नम्बर वडातिर गयौँ। एउटा केन्द्रले एउटा कार्यक्रम ल्याएको थियो, सामुदायिकमा काङ्ग्रेस भन्ने एउटा अभियान लिएर आएको थियो, त्यसैको सिलसिलामा हामी गयौँ।
समुदायमा काङ्ग्रेस अभियान
हामी जाँदै गर्दा तपाईँको यो यतापट्टि खैरला मोटर बाटो, खैरला गर्भा दरबार मोटर बाटो बिचमा बन्दै थियो, यता अवरोध भएको हुँदाखेरि हामी यता चाहिँ तपाईँको सहसपुर निस्केर सहसपुर तपाईँको चाहिँ डुब्केखाली कनकडीमाथि केदार अनि बसन्तपुर खैरला हुँदै हामी सल्लेखोला 2 नम्बर वडा, अनि त्यसपछि तपाईँको चाहिँ बैसेनी गर्भा दरबार निस्किएर हामी यो यता चाहिँ तपाईँको खैरलाको बाटो आयौँ।
तलबाट जानुभयो, कतिको पार्टीमा कतिको सक्रिय रहनु भएको छ, के के काममा सक्रिय हुनुहुन्छ अहिले?
हामी सक्रिय छौँ, साथीहरूसँग टच छौँ, सम्पर्कमा छौँ। अब कार्यक्रम होला आफ्नो हिसाबले होला, नहोला आफ्नो हिसाबले नहोला, तर हामी साथीहरूका मर्म दुःख पीडामा जतिखेर पनि हामी साथीहरूले फोन गर्छन्, कल गर्छन्, हामी त्यो ठाउँमा आफ्नो कामलाई पनि छोडेर हामी त्यो ठाउँमा सहभागी हुन्छौँ।
थोरै म चुरे गाउँपालिकाको पछिल्लो र त्यो गाउँपालिका बन्नु र त्योभन्दा अगाडिको त्यो क्षेत्रको चुरे क्षेत्रको स्थितिको बारेमा चर्चा गर्छु। तपाईँको त्यो क्षेत्रको बारेमा जानकारी कतिको छ, कस्तो स्थितिको थियो विगतमा, कति परिवर्तन भएको छ अहिले?
अब विगतको समस्या र अहिलेको समस्या भन्ने कुरो केही फरक छ। विगतमा एउटा तपाईँको कैलाली जिल्लाको नामले सुगम भए तापनि दुर्गम गाविस पनि पहिला गाविस सहजपुर, निगाली र खैरला गाविस तिनवटा गाविस जोडेर चुरे गाउँपालिका बनेको हो। त्यति बेला पनि हामी चाहिँ अन्यलमै थियौँ, यो सञ्चारबाट वञ्चितै थियौँ। अहिले पनि तपाईँको चाहिँ बर्सातको समयमा तपाईँ जानुहोस्, 2-3 दिन अस्ति हामी गयौँ, तपाईँको 3 दिनसम्म बर्सात मौसम गडबड भयो, तर 3 दिनैसम्म हामी त्यो ठाउँमा सञ्चारबाट पनि वञ्चित भयौँ। हेर्नुहोस्, अब हामीले के भन्ने, हजुर मिडिया साथीहरूले पनि के भन्ने, एउटा चाहिँ नाम सुगम भए तापनि तर कति पीडा छ, सञ्चारले पनि हामी पछाडि छौँ, त्यहाँका जनताहरू पछाडि पछाडि छौँ।
अहिले पनि नेटवर्कको समस्या छ।
जस्तो तपाईँको चाहिँ सहजपुरको पनि तपाईँको यो हाइवेतिर चाहिँ डोटी डडेलधुरा जाने बाटोतिर होला, तर त्यता चाहिँ तपाईँको यता यो गजारतिर सिम्तीतिर त्यतातिर जानुहुन्छ भने सञ्चारबाट तपाईँ हामी पनि पछाडि पर्छौँ। जस्तो तपाईँको चाहिँ यता खैरलातिर तपाईँको तल सल्ले खोला, अनि तपाईँको चाहिँ बैसेनी, अनि यता दरबारतिरको भागतिर अझै पनि हामी चाहिँ तपाईँको चाहिँ सञ्चारबाट 10 बजे पर्खिनुपर्ने अथवा 12 बजे पर्खिनुपर्ने, तब बल्ल टावरले काम गर्ने, अनि त्यसपछि चाहिँ सञ्चारसँग कुरा हुने, यो अहिले पनि चाहिँ त्यही विडम्बना छ।
विगतको स्थिति के हो त्यो खास त्यसको इतिहास थोरै म तपाईँ कोट्याउन चाहे, कस्तो हो विगतको इतिहास चुरेको र त्योपछि तीभन्दा अगाडि गाविसहरूको?
अब विगतमा त विकटै थियो। हेर्नुहोस्, हामी यातायातबाट पनि असुविधा थियौँ। अहिले त केही नभए पनि तपाईँको उत्रिँदै धकल्दै गर्दा पनि गाडी गएकै छन् आएकै छन्। तपाईँको बर्सातमा जे हाल होला, तर अरू मौसममा त हामी तपाईँको चाहिँ गाडीमै पनि फुकिया छ। अस्ति पनि हामी बर्सातकै समयमा पनि गाडी यहाँ पुग्यौँ।
मैले भन्दा त्यहाँको स्थिति, भौगोलिक बनावट र त्यसपछि त्यहाँको उत्पादनको कुराहरू, रोजगारीका कुराहरू के हो खासमा त्यहाँको
अब त्यहाँको सबभन्दा चाहिँ पकेट एरिया सुन्तला, अदुवा, अनि त्यसपछि तपाईँको चाहिँ कृषि, अमिला, तपाईँको बेलौती, कागती अनि विमौसमी तरकारी। तर समस्या के भनेपछि सिँचाइको अनि यातायात ढुवानी। तपाईँको अहिले चाहिँ टमाटर तपाईँको चाहिँ 20 रुपियाँ किलो पाइन्छ भने 10-15 किलो ढुवानी नै पर्छ हेर्नुहोस्। अनि त्यहाँको कृषकलाई के समस्या? आफ्नो समस्या आफ्नै समस्या छ। त्यो भएर कृषकहरूमा पनि एउटा ऊर्जा हुन्छ नि, ऊर्जा छैन हेर्नुहोस्। त्यत्रो मिहिनेत गरेर उत्पादन गर्छन्, तर भाउ के हुन्छ, रेट के हुन्छ, ढुवानी के हुन्छ, त्यो युँका त्युँ हुन्छ। त्यो भएको हुँदाखेरिमा अलिकति त्यहाँ सिँचाइको पनि समस्याहरू छन्। पहाडमा देख्नुभयो मुलेसाहरू सब सुकिसके, धेरै कुराहरू खानेपानीमै समस्या छ। अब त्यस्तै कुराहरूले चाहिँ अलिकति पछाडि भएको छ।
भौगोलिक बनावटमा?
भौगोलिक बनावट पनि अब तपाईँको चाहिँ ओडा छ, तपाईँ ओडा गर्भा दरबार छ 4 नम्बर ओडा भने तपाईँको यहाँको चाहिँ जनसङ्ख्या कहाँ छ, बालुवागढा छ। अनि यतापट्टि हेर्नुहुन्छ भनेपछि तपाईँको जगाती छ। जगातीबाट ओडा कार्यालय जानलाई हामीलाई कति लाग्छ भन्नुहुन्छ भनेपछि एक दिनभरि लाग्छ पैदल।
पैदल यातायातको सुविधा,
अनि त्यहाँबाट चाहिँ यातायातमा जानुहुन्छ भनेपछि तपाईँको 300-400 रुपियाँ जान मात्रै हुन्छ भने फर्किँदा 1000-1500 खर्च हुन्छ।
त्यो पनि गाडी
तपाईँको एउटा ओडाको मात्रै समस्या हो, मैले यो कुरा गरेँ।
कुर्नुपर्ने हुन्छ होला लामो।
गाडी कुर्नुपर्ने, गाडी कुरिएर चाहिँ मिलेन गइहाल्यो भनेपछि पैदल जानुपर्ने, एउटा ओडाको मात्रै मैले समस्या कुरा गरेँ हौँ। तर गाउँपालिका जानुहुन्छ भनेपछि त तपाईँको कम्ती यहाँ 10,000 रुपियाँ तपाईँ हालेर जानु पऱ्यो हेर्नुहोस्। अझ काम हुन्छ कि हुन्न, काम भएन भने फेरि अर्कोचोटि, हजुरलाई थाहा छ।
उहीँ बस्नुपर्ने स्थिति होला।
अनि ल यो समस्या फेरि लिएर आउनुहोस्, वडामा जानुहोस्, यो सच्याएर लिएर आउनुहोस्, फेरि आउनुहोस् तपाईँ। सामान्य जनताको त हेर्नुहोस् अब यो के भन्ने सङ्घीयता, यो विडम्बना चाहिँ चुरेमा देखिएको छ हेर्नुहोस्।
तपाईँहरू चुनाव पनि लड्नुहुन्छ, त्यो 74 सालमा तपाईँ अध्यक्षको चुनाव लडिरहँदा त सबैका गाउँ गाउँमा घर घरमा पुग्नु पर्थ्यो होला। कतिको सहज कतिको गाह्रो थियो त्यो नेतालाई मात्रै पनि हेर्दा, जनताको कुरो त्यसपछि गरौँला।
तर एउटा कुरो हजुरलाई मैले के भने यो मिडियालाई, यो चाहिँ तपाईँको तराईको चुनाव चुरे पनि त्यही हो, मनेल गाउँपालिका पनि त्यही हो। भूगोल र त्यहाँको स्थिति, त्यहाँको वातावरण सबै एउटै हो, त्यो रेन्ज। म त 74 सालमा तपाईँको लगभग घर दैलो गरेको हुँ हेर्नुहोस्। अब चुरे गाउँपालिकामा यति चाहिँ 74 भन्दा त अहिले केही चाहिँ अलि, त्यति बेला त यति विडम्बना, एक घरबाट एक घर जानलाई 15-20 मिनट 30 मिनट आधा घन्टा, कोही घर त आधा घन्टा पनि लाग्ने हेर्नु।
सबै घरमा पुग्न सकिन्थ्यो।
कतिपय त छुट्यो पनि होला नि होइन, सबै मैले भन्न सकेन, तर अधिकांश घर चाहिँ हामी पुग्यौँ। त्यो समस्या चाहिँ चुरेमा देखिएको छ सर।
जनताका गुनासा पनि सुन्नु भएको थियो होला तपाईँले, बढी गुनासा के को आउँथ्यो?
अब बढी गुनासाहरू चाहिँ जनताका उम्मेदवारहरू आउँछन्, स्थानीय सरकार किन नहोस्, प्रदेश सरकार किन नहोस्, सङ्घ सरकार किन नहोस्, चुनावका बेला जनताहरू आउने, सबै भइहाल्छ भन्ने, अघि पछि फर्केर नआउने, हाम्रो पीडा यही। महिला दिदीबहिनीहरूको समस्या पनि त्यही, अपेक्षा त अब किन नहुने यो ठाउँमा चाहिँ महिलाको आफ्नो पीडा।
अपेक्षा पनि थियो होला नि कि यो गरिदिया भए हुन्थ्यो भन्ने खालको।
एउटा सामान्य महिला तपाईँको चाहिँ समयमा चाहिँ उपचार गर्न पुग्न नसकेर उसको अकस्मात अकालमै मृत्यु हुन्छ हेर्नुहोस्।
अकालमै
ती कुराहरू पनि कुरेर बसेका महिला दिदीबहिनीहरू छन् त्यो ठाउँमा।
स्वास्थ्य चौकीहरू छन्,
स्वास्थ्य चौकी छन्, तर स्वास्थ्य चौकीमा समयमा दबाई छैन, डाक्टर मेन डाक्टरहरू छैनन्। अब चौकीले सामान्य उपचारले के हुन्छ हेर्नुहोस्, ठुलै रोग लाग्यो भने त
प्राथमिक उपचार हुन्छ।
प्राथमिक उपचार अहिले चाहिँ केही होलान्, अब कर्मचारीहरू छन् त्यही पनि अस्ति हामी त चाहिँ तपाईँको त्यहाँ गयौँ, अब समयमा दबाई पुग्दैन भन्दै थिए, हामी डाक्टरहरूसँग पनि बस्यौँ होइन। अब अहिले तपाईँ बिमारी हुनुहुन्छ, अलि पछि पुगेर 2-4 दिन पछि पुगेर केही काम भएन, समयमा डेलिभरीको समस्या हुनुपऱ्यो, समयमा चाहिँ दबाईहरू समयमा मिल्नु पऱ्यो होइन। यो हाम्रो भनाइ हो।
किसानहरूका दुःख यो हाम्रो लागि उनीहरू माग राख्नुहुन्थ्यो होला, कस्ता खालका माग राख्थे तपाईँहरूका
सामान्य अब गर्न सके त सामान्य हेर्नु, एउटा सामान्य नागरिक हुन्छ, सामान्य घर हुन्छ, त्यसमा खानेपानी छैन, मलाई खानेपानीको समस्या छ, कतिवटा हुन्छ कि सर पहल गर्दै एक पहल पाए भए पनि मलाई पुग्थ्यो, उसको सामान्य हेर्नुहोस् है। अब कोही बिमारी छ, उसले चाहिँ धनगढी धाएर पनि ठिक भएको छैन, कोही सानो उपचारका लागि चाहिँ केही पहल गरिदिएपछि अलिक नेपालगञ्जसम्म पुग्न सक्छ कि अथवा नभए काठमाडौँ पुग्न सक्छ कि, यसमा तपाईँहरूले केही गर्न सक्नुहुन्छ कि भन्ने त्यो गुनासो। कोही कृषकले मलाई चाहिँ अलिकति चाहिँ हामी 8-10 घरलाई सिँचाइ नहर बनाइदिएपछि हामी बेमौसमी तरकारी खेती पनि गर्थ्यौँ, त्यसबाट पनि चाहिँ जीविकोपार्जन गर्न सक्ने थियौँ हामी त्यसमा छौँ, त्यो भनाइ हुन्छ कसैको हेर्नुहोस्। अब कोही विद्यार्थी चाहिँ तपाईँको चाहिँ आर्थिक नभएर पनि चाहिँ तपाईँको चाहिँ पछाडि पढ्या हुन्छ, अब उसको गार्जेनले छात्रवृत्ति अथवा चाहिँ केही हुन्छ कि सहुलियत, त्यसबाट मेरो छोरो वञ्चित नहोस्, यिनी पनि पीडाहरू चाहिँ हामीले बुझ्छौँ, हामीले जनताका आवाजहरू बुझेर ल्याएका हुन्छौँ।
छात्रवृत्तिको लागि?
अब गर्न सकिने कुराहरू, अब लाग्ने कुराहरू हामी लागेका छौँ, हिँडेका छौँ, खटिएका छौँ। अब के गर्नुहुन्छ अब अहिलेको स्थानीय सरकार, अब प्रदेश सरकार, सङ्घ सरकार त अब के भन्ने र, त्यसै छ काम
तपाईँलाई ती माग त राखे, अब तपाईँ ती माग सम्बोधन गर्ने नेतृत्वमा पुग्न सक्नु भएन, तर पनि ती माग सम्बोधनका लागि झकझक्याउनु हुन्थ्यो होला अथवा ती माग नेतृत्व कहाँ पनि राख्नुहुन्थ्यो होला। स्थिति कस्तो पाउनु 74 सालमा तपाईँले चुनाव लड्दाखेरिको जनताको स्थिति र अहिले लगभग 7 वर्ष भयो नेतृत्व गरेको, त्यो 5 वर्ष एकजनाले नेतृत्व गर्नुभयो, त्यसपछि आएर अर्को व्यक्ति हुनुहुन्छ नेतृत्व गर्नुभएको छ, 7 वर्ष पुग्यो स्थानीय सरकारको नेतृत्व गरिसकेको पनि विभिन्न व्यक्तिहरूले। स्थिति कतिको परिवर्तन भयो, ती जनताका मुद्दा अपेक्षाहरू पुरा हुनेतर्फ गए कि के देख्नु भएको छ तपाईँले? दोस्रो पटक तेस्रो पटक जाँदाखेरि स्थिति के देख्नुभयो?
छैन। त्यस्तो खासै अब केही कुराहरू त सम्बोधन भएका होलान्, त मैले पनि नथाहा पाऊँला होइन बाहिर बसेर। अब खासै भन्ने भने त्यहाँको चाहिँ समस्या भएको छैन। किनभने समस्या भने के भनेपछि पछिसम्म देखिने बहुवर्षीय जस्तो चाहिँ तपाईँको चाहिँ 74 सालका दुई चारवटा योजनाहरू त्यही पालाका अध्यक्षले यो चाहिँ भनेर चाहिँ देखाउने इतिहास हो, त्यो चाहिँ खासै चाहिँ देखिएको मलाई लाग्दैन। हेर्नुहोस्, जस्तो तपाईँको एउटा यो चाहिँ तपाईँको यो फास्ट्याग यो कोलमुडा चाहिँ हुँदै फल्टुणे भन्ने बाटो छ, हेर्नुहोस्, त्यो पनि त्यति बेलैदेखि सुरुवात थियो, अहिलेसम्म त्यो टच हुन सकेको छैन, एउटा त्यो समस्या। अनि एउटा चाहिँ तपाईँको चाहिँ यो बाढी पीडितले चाहिँ तपाईँको चाहिँ तटबन्धन यो मसेमा चाहिँ तपाईँको चाहिँ त्यत्रो बस्ती नै चाहिँ तपाईँको तिनको खेतीपाती चाहिँ त्यो ठुली गाडीले लग्यो, त्यसमा तटबन्धन भन्ने उहाँको माग थियो, त्यो पनि युँका त्यौँ छ। अब त्यतातिर जाने भने जनताको अब त्यही छ। हेर्नुहोस्, हामीले त्यो गऱ्यौँ भन्यौँ, कुनै सरकारले अहिलेसम्म पहल गर्दैन, त्यो आवाज आउँछ हेर्नुहोस्। अनि त्यसपछि एउटा चाहिँ चुरे गाउँपालिकामा एउटा क्याम्पस चाहिँ त्यो तल शिवीनगर वारी किमतोला, हजुरले पनि चाहिँ नाम थाहा पाउनुभयो होला, त्यहाँ थियो, त्यो पनि त्यस्तै अस्तव्यस्तै छ, त्यो पनि खासै सुचारू हुन सकेको छैन। अब यस्ता यस्ता कुराहरू जस्तो चाहिँ तपाईँको खैरला गर्बा दरबार रिठो खोला हुँदै बिबिनगर भन्ने बाटो, त्यो पनि अब खासै जो द्रुतगतिमा जाने हो, स्पिडमा जाने हो, त्यो केही पनि देखिएको छैन हेर्नु। त्यो भएको हुँदाखेरिमा जनताले भन्ने प्रश्नहरू प्रशस्तै देखिएका छन् अहिले।
भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषिका क्षेत्रमा केही परिवर्तन भएको देख्नुभयो?
अब भौतिकमा केही पूर्वाधारमा होइन, जस्तो यातायातमा केही पहिलाको भन्दा सुरुवातै भएको छैन भन्न मिलेन, भएको छ। मैले भने नि त हजुरलाई, जो हुनुपर्ने गतिमा चाहिँ भएको छैन। अब कछुवा गतिमा भएर के हुन्छ? अब जस्तो चाहिँ तपाईँको खैरलाको चाहिँ बाटो हेर्नुहोस्, अब बनाउँछन् चाहिँ तपाईँको चाहिँ करोड आयो, 60 लाख आयो, टेन्डर गरे, घटी घटाउ गरे, होइन, काम हुन्छ, काम हुन्छ। हेर्नुहोस्, काम कति भयो, घटी घटाउमा चाहिँ काम गरे, चाहिँ कोही चाहिँ तपाईँको चाहिँ गर्न सकेनन् होइन, त्यस्तै त्यस्तै भएर चाहिँ छोडे। अब त्यो कसलाई घाटा हो त? त्यो चाहिँ तपाईँको चाहिँ त्यो ठेकदारलाई उसलाई होइन नि, त्यहाँको सामुदायिकलाई घाटा हो नि त। हेर्नुहोस्, समयमा काम गर्दैन भने कसलाई घाटा? त्यो त बुझ्दैन कसैले होइन। त्यो भएको हुँदाखेरिमा त्यस्ता ठेकदारहरू छोड्दै हिँड्दै अब चाहिँ गर्दै त्यस्ता किसिमका चाहिँ अब भए। अब बाटो जो गतिमा स्पिडमा हुनुपर्ने हो त्यो भएन, जो विद्यालय चाहिँ तपाईँको चाहिँ व्यवस्था भएन होइन, त्यो अब विविध कुराहरूमा चाहिँ पछाडि परेको अब चुरे गाउँपालिका हेर्नुहोस्।
सिँचाइ अनि खानेपानीका क्षेत्रमा
सिँचाइको त हजुरले कुरै छोडिदिनुहोस्, सिँचाइ त अब अहिले यस्तो चाहिँ किन चाहिँ चुरे गाउँपालिका नलगाएर नेपाल अधिराज्यभरिमा किन चाहिँ विदेशिया छन् पब्लिक, हजुरलाई थाहा छ नि। तपाईँको अहिले समयमा बर्सात पनि भएन राम्रोसित, तपाईँको त्यत्रो किसानले चाहिँ त्यति मिहिनेत गरेर गोडमेल गर्छ, मल गर्छ, सबै कुराहरू गर्छ, तर समयमा पानी पर्दैन, सिँचाइ छैन। अब तराईका फाँटहरूमा त सिँचाइ छ, बोरिङ छ, सब कुरो छ, उनीहरूले उत्पादन गरेका छन्, उमारेका छन्। पहाडमा त त्यो सिँचाइ छैन नि त। हेर्नुहोस्, एउटा मुहानबाट पचासौँ घरहरू चाहिँ सिँचाइ गर्नुपर्ने अवस्था हुन्छ, तर सिँचाइको व्यवस्था छैन। सिँचाइ पहिला हुँदो भत्किएर तहस नहस, त्यहाँ कसले हालिदिने, कसले बनाइदिने, कसले उहाँको आवाज बोलिदिने, त्यो छैन। अब यहाँ हजुरलाई थाहा छ चाहिँ अब पहुँचका आधारमा जाने हुन् योजनाहरू पनि, आफ्नो मान्छे, तेरो मान्छे, मेरो मान्छे छ नि त्यो प्रवृत्ति, हजुरहरू सबैलाई थाहा छ नि त्यो कुरा।
छ,
त्यो भएको हुँदाखेरि त्यहाँका गरिब अब त बाँझै छन्। हेर्नुहोस्, अधिकांश जानुहुन्छ भने तपाईँ अधिकांश चाहिँ खेतहरू चाहिँ तपाईँको चाहिँ बगर भएर बसेका छन्, घट्दैछ, एकदम घट्दैछ।
खेती गर्ने क्रम घट्दैछ बिस्तारै।
उनलाई ऊर्जै छैन। तपाईँको चाहिँ लगानी के छ, चाहिँ त्यत्रो लगानी लगाएर तपाईँ उत्पादन गर्नुहुन्छ, बिउको बिउ आउँदैन। अनि किसान कसरी चाहिँ तपाईँको चाहिँ फस्टाउँछ, कसरी किसान यहाँ बस्न सक्छ? अब अहिले देख्नुभयो तपाईँको चाहिँ चामलको रेट, अहिले देख्नुभयो गहुँको रेट, हेर्नुहोस्, अब अझ हेर्दै जानुहोस् तपाईँ के हुन्छ यो रेट, उत्पादनै छैन। पहाडमा त चाहिँ तपाईँको चाहिँ एकदम फुकारो भएर बसिया छन्। यो भएर चाहिँ सिँचाइमा पनि गाह्रो। अब राम्रो राम्रो चाहिँ उत्पादन गर्ने हेर्नु, सुन्तला खेती, अदुवा खेती गर्न सक्थ्यो, अब सिँचाइ त छैन। अब पकेट एरिया बनाउँछु भन्ने, अब सिँचाइ नभएर कहाँबाट चाहिँ तपाईँको चाहिँ फलफुल हुन्छ? त्यो कुरालाई पनि चाहिँ अब यो मिडियाले चाहिँ अब चाहिँ हेर्नुपर्ने अवस्था हुन्छ, सुनाइदिनु पर्ने।
कृषिका क्षेत्रमा स्थानीय तह प्रदेशदेखि अनुदानका कार्यक्रमहरू विभिन्न ठाउँमा जाने गरेका छन्। ती जो विगत लामो समयदेखि कृषि क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो ती किसानहरूलाई स्थानीय तहबाट र प्रदेशबाट त्यो सम्बोधन भएको पाइएन?
अब खासै हेर्नुहोस्, अब धेरै हामीले के भन्ने, अब कतिपयले त पा होलान्, अब त्यो हामीले थाहा पाएनौँ, तर खास गहिराइमा गएर चाहिँ पुग्नुपर्ने हो, जहाँ चाहिँ अनुमान गरेर त्यहाँका स्थानीय साथीहरूलाई चाहिँ छलफल गरेर बसालेर त्यो पकेट एरिया त्यो ठाउँमा यो चाहिँ योजना यो कार्यक्रम यो चाहिँ हालेर यसरी चाहिँ फस्टिन्छ भन्ने कुरोहरू नभएरै अब मैले अघि भने नि हजुरलाई, कसरी चाहिँ तपाईँको चाहिँ पहुँचको आधारमा जाने हो त कार्यक्रम, त्यसरी नै चाहिँ भएको चाहिँ छ,
जहाँ आफ्ना मान्छे कार्यकर्ता त्यहाँ जाने,
देखिएको छ नि। हेर्नुहोस् न, तपाईँ अहिले चाहिँ तपाईँले अब मलाई बोलाएर चाहिँ तपाईँको मिडियामा कुरा राख्यो भन्नुहुन्छ, तपाईँ हामी जाऊँ न त्यो ठाउँमा, त्यहाँका पब्लिकहरूको भेला गरेर तपाईँ कार्यक्रम लिएर आउनुहोस् न, त्यही कुरा हो, प्रष्ट त्यही कुरा हो देखिएको कुरो। किन चाहिँ हामीले लुकाउनु छ र? कति गाह्रो छ त्यहाँको पब्लिकको, कति गाह्रो छ त्यहाँका चाहिँ जनताको, कति पीडामा छन्। मैले भने नि तपाईँलाई, सबभन्दा ठुलो कुरो चाहिँ सञ्चार हो। सञ्चारमा पनि वञ्चित छन् भनेपछि अरू कुरा त हजुरले छोडिदिनुहोस्, अरू पछिका कुरा हुन् हेर्नु। त्यो भएर अस्ति मैले चाहिँ एउटा त्यो ऊ हेरेको थिएँ, हेर्नुहोस्, तपाईँको एक ठाउँमा एकजना बितिसकेपछि पनि त्यहाँ मलामी पाएन मान्छे, महिलाले उतारेर चाहिँ लानुपर्ने अवस्था हो।
सञ्चार सुविधा
त्यही भएर चाहिँ युवा त्यो ठाउँमा नभएका अनि छोरा मान्छे त्यो ठाउँमा नभएका किन भएनन् हामी सोचौँ न, छैन, कसरी बाँच्ने गाह्रो छ। त्यो भएको हुँदाखेरिमा घर रित्तिएको छ। यहाँ त भन्ने हो भने तपाईँको चाहिँ एउटा चाहिँ त्यो चाहिँ भत्ता बुझ्ने र महिला दिदीबहिनीहरू
गाउँघरमा त्यति मात्रै भेटियो।
त्यति चाहिँ पातलो चाहिँ भएर चाहिँ बसेको छ त्यो गाउँठाउँ, त्यो अवस्था छ। हामी त गयौँ अस्ति तपाईँको चाहिँ 18 गते हाम्रो त्यो अभियानमा गयौँ, अनि त्यसपछि तपाईँको एकैचोटि हामी 24 गते आयौँ। त्यहाँ साथीहरूसँग बस्यौँ, घुलमिल गऱ्यौँ, समस्या के छ सब उहाँहरूले राख्नुभयो। त्यहाँ चाहिँ अब यतापट्टि चाहिँ तपाईँको चाहिँ यो चौमला जान्थ्यो विद्युत, त्यो विद्युत अहिले चाहिँ क्यान्सल भएर हाम्रो घरखेरा हुँदै चाहिँ निगालीबाट चाहिँ यो माथि बसन्तपुर, बसन्तपुरबाट चाहिँ तपाईँको चाहिँ खैरला झरेर यसो किसिमले चाहिँ विद्युत पोलहरू गाडिँदैछन्, गाडिँदै रहेछन् हामीले देख्यौँ। अब त्यसमा पनि के छ भन्नुहुन्छ भने यो सङ्घीयबाट आएको कार्यक्रम रहेछ। त्यो मैले अब गाउँपालिकाले त अब खबरदारी गर्ने होला। अब त्यहाँ पनि के छ भने त्यहाँ पनि भेदभाव, त्यहाँका जनताले बोलेको कुरा हेर्नुहोस्, कसै ठाउँमा पुल छ, कसै ठाउँमा कसै पब्लिकलाई चाहिँ छुटेको छ। हेर्नुहोस्, उहाँहरूले कुरा राख्नुभयो, किन हाम्रो चाहिँ घरहरू छुटे त पुलमा? कसैको घरमा चाहिँ पुल बन्ने, कसैको घरमा चाहिँ पुल नबन्ने, हामीलाई विद्युत चाहिन्न, उहाँहरूले त भन्ने कसलाई भन्ने त? अनि सुनाउनु भयो। हामीले पनि चाहिँ त्यहाँ अत्तरिया चाहिँ यो सामान चाहिँ अत्तरिया विद्युतबाट मिल्दो रहेछ त्यो पोलहरू, अनि त्यहाँ जाउँला भनेका छौँ, एक दुई दिनमा हामी जान्छौँ। के रहेछ त, कोही घरमा छुटायो फेरि उसलाई त मार्गा पऱ्यो नि सर। अहिले चाहिँ गाडिएन पुल भनेपछि पछि उसले एक्लो मान्छेले लगेर चाहिँ त्यो पुल गाड्न सक्ने क्षमता छ? छुट्यो त छुटिहाल्यो नि, किन छुट्यो त? पहिला सर्वे गर्न छुट्यो कि अथवा कसरी छुट्यो त? त्यो कुराहरू गर्न बाँकी छ, ती कुरा पनि हामीले अगाडि बढाउँला
तपाईँले सिँचाइको कुरा भन्नुभएको थियो, सिँचाइमा के ठुलो लगानी भएको कारणले यो सिँचाइ गर्न नभ्याएको पालिकाले अथवा सानै लगानीमा पनि त्यो इच्छा शक्ति नै नभएको जस्तो लाग्यो। तपाईँले के पहल त्यहाँ कुराकानी गर्दाखेरि के पाउनु भएको थियो?
नै। अब सिँचाइ भनेर कोही कोही ठाउँमा ठुलै लगानी लगाउने सिँचाइ नहरहरू पनि छन्। अब कोही ठाउँमा सानोतिनो सिँचाइका पाइप दिएर हुने अवस्था पनि छ। होइन, दुई चार घरलाई सिँचाइ पटक्कै छैन भने त्यहाँ तपाईँको चाहिँ अलिकति सिँचाइका पाइपहरू ल तपाईँहरूले पनि श्रमदान गर्नुहोस् है, ल यो चाहिँ मिलाएर चाहिँ गर्नुहोस् काम भने पनि त्यस्तो ठाउँहरू पनि छ। त्यहाँ त हामी अनुगमन गरेर त्यहाँको वास्तविक रिपोर्ट बनाएर अब कोही कोही त करोडौँको लगानी लगाउने सिँचाइ नहरहरू पनि छन् र त्यहाँ त आधै बस्तीलाई पनि चाहिँ तपाईँको हुने पनि छ, आधै चाहिँ तपाईँको चाहिँ वडालाई पनि भ्याउने त्यस्ता नहरहरू पनि छन्। त्यहाँ त अब ठुलै सँगै प्रदेशले हेर्नु पर्ला, त्यो कुरामा पनि चाहिँ तलैबाट सिफारिस गरेर माथितिर पहल गर्नु पर्ला। अब कोही त सानोतिनो त्यो त अब स्थानीय सरकारले पनि हेर्न सकियो नि। त्यो सबै सिस्टम त्यस्तै छ। हेर्नुहोस्,
यो सिँचाइ सुविधासँगै कृषि क्षेत्रको प्रवर्धन गर्न सके युवा स्वरोजगार पनि बन्ने सम्भावना स्थिति यो बढाउन र त्यहाँको रोजगारी सिर्जना गर्नका लागि सहज उपाय के देख्नु भएको?
पहाडमा कृषक किसानै हजुर, किसानमा हामीले किसान कृषि क्रान्ति गर्न सक्यौँ भने सबै नभए पनि केही मान्छेहरू चाहिँ तपाईँको चाहिँ बस्न सक्छन्, रोजगार त्यसैमा आत्मनिर्भर बन्न सक्छन्। त्यसैलाई चाहिँ त्यहीँबाटै चाहिँ उत्पादन गरेर बिक्री वितरण। अब हेर्नुहोस् तपाईँको बेमौसमी तरकारी आइसक्यो हेर्नुहोस्, अब डडेलधुरा तपाईँले देख्नुहुन्छ नि, उहाँ ठाउँ ठाउँमा नहर छन्, सिँचाइ छन्, सुविधा छ। अब एउटै चाहिँ तपाईँको 1 किलो धनियाँलाई 200-300 रुपियाँ चाहिँ तपाईँ हामी हालेर किनेर खान्छौँ। अब त्यो हो, त्यस्तो चाहिँ तपाईँको चाहिँ रेटहरू पाएर त्यस्तो बेला चाहिँ उहाँहरूले उत्पादन गर्न सक्नुहुन्छ र पैसा 2 रुपियाँ खेलाउन सक्नुहुन्छ भने उहाँ खाडी मुलुक किन पुग्नु पर्यो? त्यो भएको हुँदाखेरिमा बेमौसमी तरकारी, फलफुल, अब अहिले हेर्नु सुन्तला सकिसके नेपालका, इन्डियाबाट आएर बिक्री भइरहेको थियो, अहिले त अब त्यो पनि बन्द गरे होला धनगढी, अब त्यो थाहा भएन ती कुराहरू। त्यो भएर यहाँ हामीले अदुवा खेती, सुन्तला खेती, सुन्तला पकेट एरिया भन्ने आएको छ चुरेमा होइन, सुन्तला बेच्छन्, बिक्री गर्छन्, तर त्यसलाई पनि अझ सफल बनाउन निम्ति तिनीहरूको व्यवस्थित के त, तिनीहरूलाई के गर्न सकिन्छ त? जस्तो 4 लाख 5 लाखको एउटाले चाहिँ बिक्री गर्छ सुन्तला भने 7-8 लाख बनाउनु पनि सकियो नि।
कोल्ड स्टोरेजको
कोल्ड स्टोरको त छैन अहिलेसम्म चाहिँ तपाईँको गाउँपालिकाले छैन, प्रदेशतिरबाट छैन, सङ्घतिरबाट छैन, त्यसको पनि पहल गर्नुपर्ने छ। यी विविध कुराहरूमा चाहिँ तपाईँको चाहिँ चुरे गाउँपालिकामा चाहिँ अवस्था छ।
अरू गाउँपालिकाले योजना छनौट गर्दाखेरि हुने, अब तपाईँले अघि पहुँचकै भरमा योजना छनौट हुन्छन् भन्नुभयो, सहभागिता कतिको देख्नुभएको छ? त्यसपछि विशेष गरी अहिले सुशासनका कुराहरू उठ्छन्, सुशासनको स्थिति के छ? गाउँपालिकाको प्रशासनिक र जनप्रतिनिधिको नेतृत्वपछिको कुराहरू अनि योजना छनौटका कुराहरूको स्थिति के हो?
अब योजना सम्बन्धी त हेर्नुहोस्, अब त्यही त मैले भने हजुरलाई, योजना पहुँचकै आधारमा तेरो र मेरो त्यही छ। हेर्नुहोस्, त्यहाँ वास्तविक चाहिँ तपाईँको दिनुपर्ने ठाउँ, वास्तविक गर्नुपर्ने ठाउँ त्यो गहिराइमा कोही वडापालिका होस्, कोही गाउँपालिका होस्, हेर्नुहोस् हामी 1-2 दिन भनेर भन्न सक्छौँ, अनुगमन गरेर बाँडिएको अहिलेसम्म देखिएकै छैन। हेर्नुहोस्, होला कोही ठाउँमा उहाँले बाँड्नु होला, राम्रै लक्ष्य भएको ठाउँमा, तर ती नभएका कुरालाई पनि त्यहाँ गर्न नसक्ने कुरालाई पनि सम्बोधन गरेर यो समस्या है, यो कुरालाई हामीले कोही कुराहरू यहाँ राखौँ, कोही कुराहरू चाहिँ माथि पठाउँ भनेर यो आवाज गर्ने खोइ मैले त देखिएको छैन। हेर्नु, उहाँ त बाहिरै भएर होला अथवा चाहिँ के कुरा हो। अब नत्र भने त त्यति गुनासो किन आउँथ्यो जनताको? हेर्नु, अहिले त तपाईँ गाउँतिर फर्केर जानुहोस्, निराशभन्दा अरू केही छैन जनतामा, बोल्ने कुनै बाटै छैन। हेर्नुहोस्, यति निराश छन् जनता, यति चाहिँ जीविका आर्जन गर्नै गाह्रो छ। हेर्नुहोस्, दिनभरि एउटा चाहिँ मान्छे लेबर गरेर खान्छ भने उसले उसको घर परिवारमा चाहिँ तपाईँको चाहिँ 8वटा बालबच्चाहरू छन्, श्रीमती छन् भनेपछि उसको गुजारा के हो नि? त्यो अवस्था अहिले चाहिँ चुरेमा पनि छ।
सुशासनका क्षेत्रमा के देख्नु भएको छ पछिल्लो 7-8 वर्ष जतिमा?
अब यो सुशासनका क्षेत्रमा भन्ने भने अब ठिकै छ सर, अब चाहिँ के भन्ने, अब राम्रै छ पहिलाभन्दा त अहिले अब केही फरक त हुँदै गइरहेछ। झ्याम्मै हामीले पहिलाको जस्तै छ भन्न सक्दैनौँ। हेर्नुहोस्, केही केही चाहिँ पल्टो चाहिँ मारेकै छ, केही केही कुराहरू चाहिँ भएकै छन्, अब त्यो अलि स्पिडमा चाहिँ भएको छैन। जो अहिले चाहिँ नभएका कुराहरू छन्, अब चाहिँ हिजो हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ विद्युत थिएन, विद्युत विस्तार हुँदैछ। अब शिक्षामा पनि चाहिँ तपाईँको चाहिँ पहिलाभन्दा अहिले सुधार हुँदै आइरहेको छ। बाटाघाटामा पनि पहिला यो त कर्मागतका कुराहरू हुन्छन्, यी त कर्मागत भइराख्ने कुराहरू हुन्, यी कुराहरू भन्दा पनि दोस्रै कुराहरू
भविष्यमा देखिने उपलब्धिमूलक भएनन् भन्ने हो।
हो, दोस्रो कुराहरू पनि छ नि, जस्तो यी देखिने कुराहरू यी त कर्मागत, भोलि उहाँको सरकार आउला, भोलि अर्को सरकार आउला, होइन, पर्सि अर्को सरकार आउला, त्यो कुरा भइराख्ने कुरा हो।
जसको
हेर्नुहोस्, अर्को कुरा के छ भनेपछि त्यहाँका पिरमार्का तत्कालीन चटारो भन्छ नि, हो, त्यो कुरालाई पनि सम्बोधन गर्न पाएपछि त्यो हुन्थ्यो। अहिले के छ त चटारो? अहिले किन हजुरले भन्नुभयो नि त, जस्तो चाहिँ घरमा महिला र चाहिँ वृद्धभन्दा अरू कोही छैन, किन त्यो पर्यो त?
त्यो कुरालाई चाहिँ सम्बोधन गर्ने कि नगर्ने राज्यले हो, त्यो कुराहरूलाई पनि चाहिँ समेट्न निम्ति यो चटरालाई कसरी समाधान गर्न सकिन्छ, यो रणनीतिक योजनाहरू बनाएर त्यसको पनि समाधान गर्नुपर्ने हुन्छ।
यो आगामी दिनमा तपाईँ अब एउटा राजनीति गर्ने मान्छे र सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ, आगामी दिनमा ती जनताका आवाज सम्बन्धित ठाउँसम्म पुर्याउने र राजनीतिक तथा सामाजिक क्षेत्रमा कतिको सक्रिय रहनुहुन्छ?
म त 32 वर्ष भयो सर मैले राजनीति गर्न आएको। म पहाडमै बस्दैखेरि राजनीति गरेँ। मलाई कसैको, मेरो व्यक्तिगत कुरा त मलाई कसैको आशा नै छैन। म आफू निर्भर छु, आफूले गुजारा, म आफ्नो निम्ति राजनीति गर्ने होइन। हेर्नुहोस्, म 2 जना 3 जना 4 जना 5 जना पब्लिकको गर्न सकुला, जनताकै गर्ने। मैले तपाईँले देख्नु भएको छ, तपाईँले भोलि देख्नुहोला, म जतिखेर पनि तपाईँको चाहिँ दिउँसो कहिल्यै दोकानमा हुँदैन, कहिल्यै पसलमा हुँदैन। हेर्नु, 1 2 3 वटा काम मेरा दैनिक 3-4 वटा परिराखेका हुन्छन्। हेर्नु, सानो बिमारी पऱ्यो त्यहाँ पुगेका हुन्छु, सकेला नसकेला। कोही प्रशासनतिर आए त्यहाँ पुगेका हुन्छु, कोही चाहिँ कर कार्यालयतिर गए केही प्रक्रिया नमिलेर फिर्ता हुने भए त्यतातिर पुगेका हुन्छु। म धाएको हुन्छु। आजकल त के हुन्छ भने यो मनले पनि नमान्दो रहेछ। हेर्नुहोस्, 1-2 दिन 2-4 जना साथीहरूसँग पनि भेटघाट हुन सकिएन भने के भयो, भित्रैबाट आज के बिर्सिएँ त, के भुल भयो त भने जस्तो पनि हुने। त्यो भएर अब यो सामाजिक क्षेत्रमा अब लागिराख्नै मन लाग्छ सर। मौका परेपछि 2-4 वटा पहिचान सहितका बहुवर्षीय जस्ता योजनाहरू कार्यक्रम चुरेमा देखाइनेछ।
आगामी दिनमा गाउँपालिकाको नेतृत्व लिन फेरि तयारीमै हुनुहुन्छ?
तयारी त अब यस्तो हो सर, अब मैले भनिहालेँ नि हजुरलाई, राजनीतिमा 32 वर्ष भयो लाग्या होइन। अब एकचोटि अवसर पार्टीले दिएकै हो होइन। अब त्यसमा अब हामीले कसलाई चाहिँ के भन्ने, आफ्नै कमी कमजोरी, अब प्राविधिक कमी कमजोरीले झिनो मसिनो मतले पराजित हुन पुग्यो, त्यही पनि पराजित जस्तो भइएन, जनताको मत आएकै हो भन्ने भयो, गौरवै लाग्यो। त्यसपछि पनि हामी चाहिँ लाग्यौँ, डट्यौँ, काम गरेका छौँ, लागिरहेछौँ। हेर्नुहोस्, पार्टीले खटाएको दिन मात्रै होइन, हेर्नुहोस् हामी अघि पछि पनि काम गर्छौँ, पार्टीले खटाउने दिन पनि गर्छौँ, अघि पछि पनि गर्छौँ हामी काम जनताको। त्यो भएको हुँदाखेरिमा अब यो सास छँदासम्म आश भन्छन्, भइ नै राख्छ।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद। ल, यो सुप टेलिभिजनलाई, हजुरलाई, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो टिकाराम ढुङ्गाना। उहाँ नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो। उहाँसँग वर्तमान गतिविधि उहाँका र त्यसपछि जिल्लाको चुरे गाउँपालिकाको पछिल्लो वस्तुस्थिति र त्यहाँका जनताको स्थिति लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।